कहिले सुख आउने होला यो च्याङ्गुको जीवनमा। कोहीतिर गिलो यस्तै छ जोतेको, अब यत्रो धेरै जोत्नु बाँकी छ, अझ यतातिर पनि जोत्नु बाँकी। साथीहरू गुड मर्निङ, नमस्ते, झोरले, this is me Sunil AKA Chyangu. आइपुग्यो फेरि नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ यस प्रकारको रहेको छ। तपाईँहरूलाई कतिको मिस गर्नुहुन्छ, कतिजनालाई त थाहा छैन होला हलो भनेको के हो। जो थाहा हुने व्यक्तिहरूलाई, पहिले सुखमा हुर्केको मान्छेहरूलाई त थाहा छैन, हलोको ह पनि थाहा छैन होला। अब हामी चाहिँ के गर्ने, यस्तै दुःख गरी आएको मान्छेहरू होइन। विदेश गयो, विदेशले पनि धोका दियो, आफ्नै भन्नेहरूले ठग्यो, के गर्नु, त्यस्तै छ साथीहरू, गाह्रो छ। अब ब्याक टु घर, विदेशबाट आएर नि घरमा अब मस्त जोतेर खाने, अब के गर्ने, ठगियो, मजाले ठगियो आफ्नै भनाउँदाहरूबाट। त्यही भएर यो अवस्था आइरहेको छ अहिले। अच्छा खासी चलिरहेको जिन्दगीमा पनौती लगाइदियो, के गर्नु त साथीहरू। अब त्यो जोत्ने खाने काम भइरहेको छ। बिहान 6 बजेदेखि स्टार्ट गरेको जोत्न, बल्ल यति जोतिरहेछ। थाहा छैन कति घन्टा लाग्ने हो। होइन, साले घोडा। गाह्रो छ साथीहरू। म फेरि मगर भाषाबाट गाली गर्छु कि गोरुलाई, यस्तो मगर भाषाबाट गाली गर्छु कि होइन साथीहरू। अब दुःख सुख जे भए पनि अब गाउँमै कटाउने त होला होइन। के हो गाउँमा, अब नेपालमा आफ्नो गाउँघरमा सबै थोक हुन्छ। हल्का यो घरको कारोबार चलाउनलाई पैसा हुँदैन, नत्र त घरमै नेपालमा ठिक हो भन त। अब बाहिर गएर त्यही हो, फ्यामिलीहरू मिस हुन्छ, त्यही हो। अब घर आयो भने फेरि पैसा मिस हुन्छ, जे गर्छ पैसाले गर्छ। पैसो भएन भने एउटा भोला खाने पैसा पनि आउँदैन, भोला खाने पैसा पनि हुँदैन, गाह्रो छ। के भन्छ, यो पसिना बगाउनु पर्यो यसरी, गाह्रो छ साथीहरू। पसिना नबगाए त कहाँ खान पाइने होइन। यता अब यहाँ टक्क तोरी लाउने बेला भएको छ कि, माटो छोड्यो यार, छ्या। तोरी लाउने बेला भएको छ। अब यतातिर यो फाँडेको छैन, यतातिर जोत्नु बाँकी छ, यतातिर जोत्नु बाँकी छ, यो माथि यतातिर पनि जोत्नु बाँकी छ। घर त तपाईँहरूलाई देखाउनु, घर त गतिलो छैन मेरो, यस्तै हो घर। ल सबैले सहयोग गरौँ त एउटा घर हाल्नलाई यार, अलिअलि देश विदेशबाट नेपालमा बसेर त के होला जस्तो लागेन। ल सहयोग गर्नुहोस् त एउटा घर हाल्नु यार। म तपाईँहरूलाई दुःख गरेको भिडियो हालेर देखाउँछु, सहयोग गर्नुहोस् ल भनेर भन्न हुन्थ्यो। अब के गर्ने, लाज छैन तेरो भनेर कमेन्ट आउला। के गर्नु, गाह्रो छ साथीहरू। अब जे जस्तो हुन्छ नेपालमै पसिना बगाएर काम गर्छु, बाँकी कुरा यस्तै हो। चल चल गोरुहरू पनि घामले पोलिसक्यो होला सायद, घाम पनि यस्तो चर्को चर्को लागिरहेको छ। होइन कोहीतिर चाम्रा छ, कोहीतिर साह्रो छ, कोहीतिर गिलो, यस्तै छ। जोतेको अब यत्रो धेरै जोत्नु बाँकी छ, अझ यतातिर पनि जोत्नु बाँकी छ। मैले जति जोत्नु सकिन्छ त्यति जोत्ने हो, बाँकी बिस्तारै जोताउनु नि। अब जाने त कहाँ छ र। तपाईँहरूलाई एउटा गीत गाउँछ है, त्यस्तो जोतेको बेलामा एउटा गीतको याद आयो मलाई। गोरु चाहिँ हिँड्दैन क्या सालेको त, यस्तो मिठो गीत याद आयो, पुरानो फिल्म बादशाह बन्धन फिल्मको याद आयो कि साह्रै गाउन मन लाग्यो। कपिराइट नहानिदिनु होला कृपया, होइन त मैले गाएको त के कपिराइट हाल्नु र, त्यो गीत बजाएको होइन, मुखले गाएको, आफ्नो कला देखाउनु पर्छ। गाउँछ है त, सुरु गरौँ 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 भन्नुहोस् न तपाईँहरू, सुरु गरौँ ल।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, मेला पात जहिले पनि नगरी नहुनी, काले सेते पर्छु मनैमा, कहिले सुख आउने होला यो च्याङ्गुको जीवनमा, सधैँ पिर पर्छ यो मनमा। नरौँ भन्दा मेरो मन रुन्छ, मेरो मन रुन्छ, कहिले काहीँ त हेर सानो गाउँ छोडौँ झैँ हुन्छ, मेला पातमा रुँदै झरीमा, कहिले सुख आउने होला यो च्याङ्गुको जीवनमा, सधैँ पिर पर्छ यो मनमा। धन्यवाद। 2 मिनट भए पनि मेरो गीत सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो गीत त होइन, गीत अरूको हो, मैले सानो गाउन कोसिस गरेको थिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? यसो यदि मेरो भिडियो हेर्नु भएको मान्छेहरूले एक क्ल्याप चाहिँ हानिदिनुहोस् ल। Thank you so much, bye bye.
Hakuna Matata.
जोड्नु होला तपाईँहरूले। मैले जोतेको हेर्नु, जोतेको यसरी जोते हुन्छ कि कतिपय ठाउँमा त हलै फरक हुन्छ नि त, हाम्रोतिर चाहिँ यस्तै हो, हलो चाहिँ सबै काठको हुन्छ। तराईतिर चाहिँ अलि अर्को हुन्छ नि त हलोहरू, फलामको हाले हुन्छ। हाम्रो यो पहाड साइडमा फेरि यस्तै हुन्छ क्या हलो। अलि माथि माथि हिमाली भेगतिर कस्तो हुन्छ भने देखेको छैन, तराईतिरको त देखियो। हिमाली भेगतिर त खेतै हुँदैन होला है सायद। हिमाली भेगको मान्छेले प्रायः किनेरै खान्छ होला। माथि जा है, छिटो छिटो। गाह्रो छ जोत्न पनि, यस्तो गानो फुत्किने गरी कराउनुपर्छ। अब यस्तो हुन्छ यो हाम्रो चाहिँ, यो हलो यस्तो हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हलो यो प्रकारको हुन्छ हाम्रो, यस प्रकारको छ हलो। तराईतिर त अर्को हुन्छ नि त, फलामको हुन्छ। हाम्रोतिर चाहिँ यो काठकै हुन्छ, सबै काठको हुन्छ। गोरु पनि ह्यान्डसम ह्यान्डसमहरू छ। अहिले जोत्दा हो नहिँडेको यो जाँठोहरू पनि अलिक तरुनी देख्यो भने त यस्तो भएको छ कि। यो गोरु चाहिँ पहिला हाम्रै घरमा जन्म लिएको गोरु हो, यो पछि बेचेको, अहिले फेरि जोत्न आएको छ आफ्नै जन्मथलोमा। कर्मथलो चाहिँ अर्को छ, जन्मथलोमा फेरि आइपुगेको छ ब्याक टु। चप्पलमा यस्तो बाक्लो बाक्लो माटो हुन्छ, यसरी काम गर्नुपर्छ कि म के गर्ने, गाह्रो छ। विदेश गएर नपुगेको भनेपछि अब के गर्ने त? विदेश गएर पनि नपुगेको भन्दा पनि नभएको, भाग्यले ठगिएको मान्छे हो। भाग्यले ठगिएको मान्छे। यस्तै छ साथीहरू, जिन्दगीमा चलिरहेको छ। इधर उधर होता है। गाह्रो छ, गाह्रो छ। एकतिर गिरे मन्त्रीहरू कराउँछ जोत्दा जोत्दा नि, के गरी सुख छैन, के गरी सुख छैन, साला जिन्दगी। हेर्नुहोस् त पसिना कसरी बगिरहेको छ। काम गरेपछि यस्तो पसिना बग्छ कि है। काम बल्ल असली काम भनेको के हो, पसिना बग्नेलाई मात्र थाहा हुन्छ अरे कि होइन।
अब त्यतिकै दिउँसो घाममा हिँडेर पसिना बगेको त त्यो अलग्गै कुरा हो। यस्तो काम गरेर पसिना बगेको चाहिँ राम्रै हुन्छ अरे भन्ने सुन्नमा आएको थियो, हो कि होइन? त्यसरी किन गाह्रो छ, गरी खान नि गाह्रो छ, गरी खान नि नसकिने मरिजान नि नसकिने भने जस्तै। के गर्ने, दुई मुठी खानालाई भए पनि गर्नै पऱ्यो। अब तोरी लगाएपछि फेरि तरकारी खानु पऱ्यो, तेल साग पनि हुन्छ। तोरीको साग कतिजनाले मिस गर्नुहुन्छ, तोरीको साग पनि दामी हुन्छ। म त बाजु छोडेर जोत्दैछु मासला, अर्कोचोटि उल्टाउँछु फेरि। अब यो जोतेर राखेपछि एकचोटि माटो फर्काएर राखिदिएपछि यो झाराहरू मर्छ कि सबै। त्यसपछि अर्कोचोटि उल्टाउनलाई सजिलो हुन्छ। ए बाब्रे, गाह्रो छ साथीहरू, यस्तो पसिना आइरहेको छ यार, हात दुखाइसक्यो। के गर्ने त अब, सुखमा बसेर खानु भनेर गएको थिएँ रोमानिया, फुलित्तै परेर आयो, गाह्रो छ। पसिना बगाउने अब नेपालमै आफ्नै देशमा बगाउने अब पसिना के गर्ने, पैसा नआए पनि खानु त पाइन्छ कमसेकम। एक मुठी घाँस भए पनि, एक मुठी होइन टन्नै आउँछ धानबारी, टन्नै छ यहाँ, यो सब धानबारी हो। पाक्न लागिसकेको छ धान पनि, कोहीतिर पाकेको छ कोहीतिर कस्तो छ। बाबु है पाक्दैन, सुन्नुहोस् यस्तो झारको लोड्का बस्छ कि। अब ल हेर्नु, धान कोहीतिर पाकिसकेको छ, त्यतिर पाकिसकेको छ, त्यतिर हरियै छ। यस्तै छ, दुःख सुख गर्नै पर्ने हुन्छ साथीहरू। थाकियो जोत्दा जोत्दा, अब पसिना नि फुप्पै बगाइयो। यस्तै हो, तपाईँहरूले पुरा जोतेको देखाउनु बेलसम्ममा तपाईँहरू थाक्नुहुन्छ, त्यही भएर मैले भिडियो चाहिँ छोटो मिठो बनाउँछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। उही तपाईँहरूको सानो पुत्के सुनिल एकेए च्याङ्गु। यति भन्दै बिदा माग्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै सो सबैजनालाई tata, bye bye, thank you so much, love you all.